श्री हरि जय श्रीमन नारायण। आज म उपस्थित भएको छु हरि शयनी एकादशी व्रतकथा लिएर। कस्तो रहन्छ त यो व्रतकथा भनेर मैले जानकारी गराउने छु। साथसाथमा चतुर्मासा आरम्भ हुँदैछ। यो चतुर्मासाको व्रत कसरी गर्ने, के हुन्छ यो चतुर्मासा अथवा कसरी यो चतुर्मासाको व्रतलाई आरम्भ गर्न सकिन्छ भन्ने विषयमा आज एउटा भिडियो लिएर आएको छु। विशेष गरी यो हरि शयनी एकादशीको कथाका विषयमा मैले हजुरहरूलाई जानकारी गराउनेछु। अब भने सुरु गरौँ यो कथा। सर्वप्रथम त अषाढ शुक्ल एकादशी व्रत कथा कस्तो रहन्छ भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्दै हुनुहुन्छ, हे प्रभु, आषाढ कृष्ण महिनामा पर्ने यी एकादशी जुन रहन्छन् यिनको नाम के हो मलाई बताइदिनुहोस्। आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, यी एकादशी कस्ती रहन्छन् अनि यी एकादशीको कथा के रहन्छ यो मलाई बताइदिनुहोस् भनेर सर्वप्रथम युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुहुन्छ। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेद, को देवः को विधिस्तस्य एतद् आख्यायि केशव। हे केशव, आषाढको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, यिनको देवता कुन देवता हुनुहुन्छ, कस्तो विधि रहन्छ, कस्तो विधिद्वारा यो एकादशी गर्न सकिन्छ मलाई बताइदिनुहोस् भनेर भगवान कृष्णसँग युधिष्ठिर महाराजले सोधिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, हजुरलाई म बताउने छु। कथयामि महीपाल कथाम आश्चर्यकारिणीं कथयामासमयां ब्रह्मा नारदाय महात्मने। हे युधिष्ठिर, म हजुरलाई बताउने छु यो एकादशीको महिमा कस्तो रहन्छ अनि यी एकादशीको के महिमा रहेको छ, यो सारा कथा म तपाईलाई बताउँदछु। जुन पहिले परापूर्व कालमा नारदजी महाराजले सोद्धा ब्रह्माजीले बताउनु भएको थियो, त्यही प्रसङ्ग म हजुरलाई बताउँछु भनेर भगवान कृष्ण युधिष्ठिरलाई भन्न लाग्नुहुन्छ। हे युधिष्ठिर, परापूर्व कालमा एक दिनको कुरो हो, भगवान ब्रह्मासँग भेट गर्न भनेर नारद जानुभयो र नारदले ब्रह्माजीलाई केही प्रश्नहरू सोध्नुहुन्छ। हे ब्रह्मा, हे पिताजी, कथयस्व प्रसादेन विष्णुर आराधनाय मे आषाढ शुक्ल पक्षे तु किं नाम एकादशी भवेद। कथयस्व प्रसादेन, तपाईको प्रसादद्वारा मलाई बताइदिनुहोस्, विष्णुर आराधनम, भगवान विष्णुको आराधना कसरी गर्नुपर्दछ, अषाढ शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन् यो मलाई बताइदिनुहोस्, अनि कस्ता प्रकारले व्रत गर्नुपर्दछ, एकादशी भनिसकेपछि ती एकादशीमा कस्तो प्रकारको व्रत गर्नुपर्दछ, के के नियमलाई पालना गर्नुपर्दछ, यो सबै कुरा म सुन्न चाहन्छु, मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले नारदजीले सोध्दै हुनुहुन्छ। वैष्णवोऽसि मुनि श्रेष्ठ साधु पृष्ठं कले प्रिय नातः परतरं लोके पवित्रं हरिवासराद। अब यस्ता प्रकारले नारदजी महाराजको प्रश्न सुनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, तिमीले अत्यन्त उत्तम प्रश्न सोध्यौ। यो कलिकालमा भगवान विष्णुको भक्तिभन्दा ठुलो अर्को केही पनि उपाय छैन। पवित्र भएर यो संसारबाट पार पाउनको लागि, यो संसार तर्नको लागि भगवानको भक्ति, भगवान विष्णुको भक्तिभन्दा अर्को कुनै पनि उपाय छैन। कर्तव्यं तु प्रयत्नेन सर्वपापानुत्तये तस्मात् तेहं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम्। कर्तव्यं तु प्रयत्नेन सर्वपापानुत्तये, जसले सबै पापहरूलाई नष्ट गर्न चाहन्छ त्यस्ता व्यक्तिहरूले के गर्नु पर्यो त भन्दाखेरि शुक्ल पक्षको एकादशी यानि कि अषाढको शुक्ल पक्षकी एकादशीको व्रत लिनु पर्यो र त्यसको व्रतको विधान के रहन्छ भनेर म तिमीलाई बताइदिन्छु। सबै प्रयत्नहरूले, सारा प्रयत्नद्वारा यो एकादशीको व्रतलाई गर्नुपर्दछ। तस्मात् तेहं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम, तस्मात् त्यही कारणले म तिमीलाई बताउँदछु यो शुक्ल पक्षकी एकादशीको व्रतको कथा। एकादश्य व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं येर्नरेर्लोके ते नरा निरयेषिणम्। एकादश्य व्रतं पुण्यं, यो आषाढ शुक्ल पक्षकी जो हरि शयनी एकादशी रहन्छन्, यो एकादशीको व्रत जसले गरेन त्यस्तो व्यक्तिहरू पापलाई भोग गरेर अनि नरकमा प्राप्त गर्दछन्, नरकमा जाँदछन्। यसैले यो एकादशीको व्रतलाई अवश्यमेव गर्नुपर्दछ। पद्मा नामेति विख्याता शुचौ एकादशी सीता, यो एकादशीको नाम हो पद्मा। पद्मा नाम गरेकी एकादशी रहन्छन्। भगवान ऋषिकेशकी अत्यन्त प्रियतमा एकादशी। यी एकादशीको व्रत विधि विधानपूर्वक भक्ति श्रद्धापूर्वक गर्नुपर्दछ। कथयामि तवाग्रेहं कथां पौराणिकीं शुभां। यो एकादशीका विषयमा एउटा पौराणिक कथा रहेको छ। यो कथा म तिमीलाई सुनाउँदछु। यस्य श्रवण मात्रेण महापापं प्रणश्यति। जसलाई सुन्नाले मात्रै पनि ठुला ठुला पापहरू नष्ट भएर जान्छन्। त्यस्तो यो एकादशीको महिमा रहेको यो पुरानो कथा रहेको छ। यो कथा म हजुरलाई सुनाउँदछु भनेर ब्रह्माजीले नारदलाई सुनाउँदै हुनुहुन्छ। हे नारद, एकजना मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो। यी मान्धाता नाम गरेका राजा, मान्धाता नाम राजर्षिर वैवस्वत वंश सम्भव सम्भूत चक्रवर्ती स सत्यसन्ध प्रतापवान। यी मान्धाता सूर्य वंशका अत्यन्त प्रतापी राजा भए। सत्यसन्ध सत्य प्रतिज्ञ मान्धाता नाम गरेका राजा चक्रवर्ती भए। चक्रवर्ती सम्राट भएर सारा प्रजाहरूको पालन पोषण गरेर बसेका थिए। धर्मात्मा थिए। धर्मपूर्वक आफ्नो राज्यका प्रजाहरूको पालन गरेर बसेका मान्धाता अब यिनले पुत्र पौत्र र आफ्ना कुलकुटुम्बद्वारा भरिपूर्ण भएर न तस्य राज्य दुर्भिक्षम नादयो व्याधयस्तथा। अब उनको राज्यमा कहिल्यै दुर्भिक्ष पनि भएको थिएन, आदि व्याधिले छोएको थिएन। जुन देशमा राजा धर्मात्मा हुन्छ त्यस्ता देशमा प्रजाहरू अत्यन्त सुखी भएर बस्दछन्। यी सबै राजाको कार्यका आधारमा प्रजाहरूको सुखी र खुसी भएका हुन्छन्। यस्तै गरी निरातङ्का प्रजास्तस्य धनधान्य समन्विता। यी प्रजाहरू आतङ्कले रहित भएर धनधान्यले युक्त भएका, सारा सम्पत्तिले युक्त भएका प्रजाहरू बसेका थिए। नान्यायोपार्जितं द्रव्यं कोषे तस्य महीपते। अनि राजाको कोषमा, राजाको खजानामा अन्यायद्वारा उपार्जन गरिएको द्रव्य पनि थिएन। अन्यायद्वारा कमाइएका कुनै द्रव्यहरू राजाले आफ्नो कोषमा राखेका थिएनन्। सबै न्यायपूर्वक आर्जित गरेका द्रव्यहरू राखेका थिए। तस्यैवं कुर्वतो राज्ये बहुवर्ष गणैगतः। यस्ता प्रकारले यी राज्य गर्दै गर्दै मान्धाताले धेरै वर्षसम्म व्यतीत गरे। अब एक दिनको कुरो हो, अथे कदाचित सम्प्राप्ते विपाके पाककर्मण वर्षत्रयं तद्विषये नववर्ष बलाहक। अब एक समय यस्तो समय आयो कि 3 वर्ष भइसक्यो पानी पर्दैन, वृष्टि हुँदैन। वृष्टि नभइसकेपछि अत्यन्त चिन्तित भए, अत्यन्त उद्विग्न मन भए। प्रजाहरू पनि सन्तप्त भएका छन्, प्रजाहरू अत्यन्त दुखी भए। हेर्नु, यति सुखले प्रजालाई राखेको, यति सुखले प्रेम गरेर प्रजाहरूलाई राखेका राजा मान्धाताका दरबारमा पानी परेन। एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, खडेरी पर्यो। कति त भन्नुहुन्छ भने 3 वर्षसम्म खडेरी पर्यो। जब 3 वर्षसम्म खडेरी पर्यो, अथे कदाचित सम्प्राप्ते विपाके पाककर्मणा ततो दिग्न प्रजास्तत्र बभूव क्षुधयार्दिता। अब जब खडेरी पर्यो तब अन्नबाली उब्जनी भएन। जब अन्नबाली उब्जनी भएन तब सारा प्रजाहरू अत्यन्तै दुखी भएका छन्, भोकले पीडित भएका छन्, व्याकुल भएका छन्। सारा प्रजाहरू राजा भए ठाउँमा गएर बिन्ती गर्न लागे, महाराज लौ अब हामी के गरौँ, हाम्रो यो राज्यमा, यो दरबारमा, हजुरका दरबारमा खान पाइएन, किनकि अन्नबाली उब्जनी नै हुँदैन। अन्नबाली उब्जनी नभएको कारणले गर्दा खान पाइएन, के गरौँ भनेर सारा प्रजाहरू भोकले पीडित भएर अथ प्रजा समागत्य राजानम इदमौ ब्रवन् श्रूयतां वचनं राजन प्रजानां हितकारकम्। अथ प्रजा समागत्य प्रजाहरू राजाका सन्निधिमा छेउमा आएर राजालाई केही भन्न लागे, हे राजन, हाम्रा कुरा पनि हजुरले सुनिदिनुहोस्, हाम्रा हितकारी वचनहरू हजुरले सुन्नुहोस्। अत्यन्त दुखी भएका छन्। भगवान नारायण भनेकै जलको देवता हुनुहुन्छ। आपो नारायति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं तद् भगवतस्तेन नारायण स्मृत। आपो नार, नार भनेको आप, आपो भनेको पानी, पानी नै नार हो। अनि नार नै अयन जसको छ उहाँ नै नारायण हुनुहुन्छ। त्यस्ता नारायण नै पुराणले के बताइएको छ त भन्दा पुराणहरूले भगवानले पनि के भन्नुहुन्छ त भन्दा नारायण भनेकै जल हुनुहुन्छ भनेर बताइएको छ। यसैले पर्जन्य रूपी भगवान विष्णु सर्वतः सदा सैव कुरुते वृष्टिं वृष्टिर अन्नम तत प्रजा। अनि भगवान विष्णु भनेकै पर्जन्य हुनुहुन्छ, जल हुनुहुन्छ। जल भनेकै भगवान विष्णु हुनुहुन्छ। भगवान विष्णुका आज्ञाद्वारा यो जलको वृष्टि हुन्छ। यसैले हे राजन, हजुरले पनि के गर्नु पर्यो त भन्दाखेरि तिनै भगवान नारायणलाई प्रसन्न गराउनु पर्यो भनेर सारा प्रजाहरू आएका छन्। सैव कुरुते वृष्टिम वृष्टेर अन्नम तत प्रजा सैव कुरुते वृष्टिम भनेको तिनै भगवान नारायणले वृष्टि गर्नुहुन्छ। अनि जब वृष्टि हुन्छ त्यहाँबाट अन्न उब्जनी हुन्छ, अन्न उब्जनी भयो भने प्रजाको प्राण आउँछ, नभई प्रजा त मर्ने भइसके, धेरै त भोकमारीले मरिसकेका छन्। हे राजा, अब के कसो गरौँ भनेर सारा प्रजाहरूले तिनै मान्धाता राजालाई गएर बिन्ती चढाए। तब राजा भन्छन्, हे प्रजाहरू हो, तिमीहरूले सत्य नै भनेका छौ। सत्यमुक्तम हि भगवता न मिथ्या भीतं वच अन्नं ब्रह्ममयं प्रोक्तम अन्ये सर्वं प्रतिष्ठितम। हे प्रजाहरू हो, तिमीहरूले अत्यन्त सत्य बताएका छौ, किनकि अन्नलाई ब्रह्म भनेको छ अनि ब्रह्म यो सबै अन्नमा नै प्रतिष्ठित भएको छ। अन्नं ब्रह्ममयं प्रोक्तम अन्ये सर्वं प्रतिष्ठितम, अन्नमा नै सारा चिजहरू प्रतिष्ठित भएको छ। यसैले तन्ना भवन्ति भूतानि अन्नात् भवन्ति भूतानि जगद अन्येन वर्तन्ते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। पुराणमा हामीले के सुन्न पाउँछौँ त भन्दाखेरि अन्नद्वारा नै सारा प्रजाहरू उत्पन्न हुन्छन्, सारा प्रजाहरूको प्राण अहिले कलिकालमा अन्नमा रहेको छ, यो अन्न नै प्राण हो भनेर पुराणले पनि भन्दछ। यी तिनटै जगत नै अन्नमा स्थित भएका छन्, यसैले बिना अन्न केही पनि हुँदैन। तर भगवान विष्णुको ध्यान उपासना त मैले गरिरहेको छु। नृपाणाम अपचारेण प्रजानां पीडनं भवेत् नाहं कस्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन्। राजाका धर्मले प्रजा सुख दुःखलाई प्राप्त गर्दछन्। यदि राजाले अपचार गर्यो, अधर्म गर्यो भने प्रजाले पनि दुःख पाउँदछन्। तर मैले आजसम्म मेरो ज्ञात भए अनुसार मैले कुनै अधर्म गरेको छुइनँ, अत्याचार गरेको छुइनँ, तर के कारणले तिमीहरूले दुःख पायौ यो म चिन्तित छु। तथापि प्रयतिष्यामि प्रजानां हितकाम्यया इति कृत्वा मतिं राजा परिमेय बलान्वित। त्यही पनि प्रजाको भलाइका लागि म प्रयत्न गर्छु भनेर राजाले यस्तो बुद्धि लिएर सेनाहरूलाई साथमा लिएर ब्रह्मालाई नमस्कार गरेर एकदम गम्भीर वनमा जहाँ थियो त्यो वनमा राजा जाँदा भए मुख्य मुनिहरू र तपस्वीहरूका साथमा ती अलग अलग मुनिहरूका जंगलमा भएका आश्रम आश्रम यी राजा मान्धाता राजा घुम्न लागे। तम दृष्ट्वा हर्षितो राजा ह्यवतीर्य च वाहनाद नमश्चक्रस्य चरणौ कृताञ्जलि पुटो बसी। अब यसरी कुद्दै गर्दा अलग अलग आश्रममा जाँदै गर्दा राजाले के देख्छन् त भन्नुहुन्छ भने ददर्शाथ ब्रह्मसुतम ऋषिमाङ्गिरसं नृप, ब्रह्माका छोरा अङ्गिरस ऋषिलाई, अङ्गिरा ऋषिलाई उनले देखेर तुरन्त रथबाट ओर्लिएर अङ्गिरा ऋषिलाई नमस्कार गर्दा भए। अङ्गिरा ऋषिलाई नमस्कार गरिसकेपछि अब अङ्गिरा ऋषिले पनि हे राजन, तिम्रा दरबारमा कस्तो छ, क्षेम कुशलै होला, के कति कामले तिमी जंगलमा भौतारिरहेका छौ, के भयो तिमीलाई भनेर अङ्गिरा ऋषिले सोध्नुभयो। निवेदयित्वा कुशलम पप्रच्छानामयं नृप ततश्च मुनिना राजा पृष्ठागमन कारणम। ततश्च मुनिना राजा, मुनिले राजाको त्यो जंगलमा आउने कारण सोध्नुभयो। त्यति बेला राजा भन्दछन्, हे प्रभु, हजुरलाई म के बताउँ भगवान, धर्म विधिना मम पालयतो महिम, मैले धर्मपूर्वक नै पृथ्वीको पालन गरिरहेको छु, राज्यको पालन गरिरहेको छु। अनावृष्टि सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणम, तर मेरो राज्यमा अनावृष्टि भयो, यसको कारण के हो भनेर म जान्न सक्दिनँ, जान्न सकिरहेको छुइनँ, हजुरले बताइदिनुहोस्। अनावृष्टि सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणम संशयच्छेदनार्थाय यागतोहं तवान्तिकम। यसैले यसैको संशय छेदन गर्नको लागि के कारणले अनावृष्टि भयो भनेर मेरो संशय छ, यही संशय छेदन गर्नको लागि, यसको यो जिज्ञासा पूर्ण गराउनको लागि म जंगलमा आएको छु। हे गुरुदेव, मलाई बताइदिनुहोस्। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना अत्र ब्रह्मोत्तरा लोका धर्माश्चात्र चतुष्पद। हे प्रभु, हजुरले मलाई बताइदिनुहोस्, सत्ययुग सबै युगहरूमा उत्तम युग भनिएको छ, यसमा मनुष्य ब्रह्माको उपासना गर्दछन् र यो युगमा चारै चरणले धर्म छ। यो युगमा ब्राह्मणहरूका अतिरिक्त अरू कोही पनि तपस्या गर्दैनन्। हजुरहरू त तपस्वी हुनुहुन्छ। हे प्रभु, अब हजुरले बताइदिनुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि अगाडि ऋषि अङ्गिराले भन्न थाल्नुहुन्छ, एतत् कृतयुगम राजन युगानाम उत्तमम युगम। यो कृतयुग हो, यानि कि सत्ययुग हो। युगहरूमा सबैभन्दा उत्तम युग भनेर सत्ययुगलाई बताइएको छ। यो युगमा ब्राह्मणभन्दा अरूले तपस्या गर्नु राम्रो होइन। यसैले हे राजन, तिम्रा राज्यमा वृषलले तपस्या गरिरहेको छ। अकार्य करणा तस्य नवर्षति बलावह बलावक। अकरणात् भनेको जुन काम गर्नै नहुने काम तिम्रा यो राज्यमा भइरहेको छ। वृषलले तिम्रा राज्यमा तपस्या गरिरहेको छ, किनभने सत्ययुगमा ब्राह्मणभन्दा अरू कसैले पनि तपस्या गर्ने अधिकार छैन, थिएन। अहिले कलियुगमा चाहिँ सबैले तपस्या गरिरहेका छन्, तर सत्ययुगमा चाहिँ ब्राह्मणले मात्रै तपस्या गर्दथे। यसैले जुन युगमा सत्ययुगमा ब्राह्मणभन्दा अरूले तपस्या गरेको हुनाले गर्दा, वृषल आदि जातिहरूले तपस्या गरेको हुनाले गर्दा तिम्रो राज्यमा वर्षा भइरहेको छैन, खडेरी परिरहेको छ। कुरो हो तस्य वधे यत्नम येन दोष प्रशाम्यति। यसैले हे राजन, तिमीले एकदम प्रयत्नपूर्वक त्यसको वध गरिदेऊ, त्यसलाई मारिदेऊ। तिम्रो राज्यमा एउटा तपस्वी छ जो चाहिँ ब्राह्मणेतर हो, यसैले त्यसलाई मारिदेऊ भनेर यस्ता प्रकारले ऋषि अङ्गिराले भन्नुहुन्छ। यो सुनेर राजा भन्दैछन्, मान्धाता राजा भन्छन्, हे प्रभु, मैले यसरी मार्न सक्दिनँ, किनभनेदेखि मेरो राज्यमा निरपराध कसै व्यक्तिलाई पनि मार्दिनँ। अपराध छैन, उसले त तपस्या गरेको छ, भगवानको भक्ति गरेको छ। यदि भगवानको भक्ति गर्दैमा मैले मृत्युदण्ड दिनु हो भने यो त मबाट हुन सक्दैन प्रभु। यसैले अरू कुनै उपाय छ भने मलाई बताइदिनुहोस्। धर्मोपदेशम कथय उपसर्ग विनाशनम। उपसर्ग विनाशनम भनेको राजाले के भन्छन् त भन्दाखेरि अपराध नभएको तपस्या गर्दैमा यसलाई म मार्न सक्दिनँ, यसैले मलाई धर्मको उपदेश गर्नुहोस् भनेर यस्ता प्रकारको कुरो सुनिसकेपछि ऋषिले भन्नुहुन्छ, त्यसो भए यद्येवं तर्हि नृपते कुरुष्व एकादशी व्रतम शुचिमासे शुक्ल पक्षे पद्मा नामेति विश्रुता। यदि त्यसो हो, तिमीले यसलाई मार्न सक्दैनौ, यो वृषललाई मार्न सक्दैनौ भने एउटा काम गर। के काम त भन्दाखेरि यो अषाढको शुक्ल पक्षमा पर्ने पद्मा नाम गरेकी एकादशीको व्रत ल्याऊ। जुन एकादशी आज परेको छ, यही एकादशी पद्मा नामले प्रसिद्धि रहन्छन्, जसलाई हरिशयनी पनि भनिन्छ, हैन। यसैले यो पद्मा नाम गरेकी एकादशीको व्रतलाई लियौ भने तिम्रो कल्याण हुनेछ भनेर यस्ता प्रकारले ऋषिले भनिदिनु भयो मान्धाता राजालाई। ऋषि भन्दछन्, हे राजन, यदि यस्तो छ भने अषाढ मासको शुक्ल पक्षमा पर्ने पद्मा नामले प्रसिद्धि भएकी एकादशीको व्रत गर, त्यस व्रतका प्रभावले अवश्य वृष्टि हुनेछ। यो कुरो सुनेर सर्वसिद्धि प्रदा येषा सर्वोपद्रवनाशिनी अस्य व्रतम कुरु नृपः सप्रजः सपरिच्छद। सर्वसिद्धि प्रदा येषा, सबै सिद्धिलाई दिनेवाला यी एकादशी रहन्छन्। यस्तै गरी सर्वोपद्रवनाशिनी, सबै उपद्रवहरूलाई नाश गर्नेवाला यो एकादशी रहन्छन्। यसैले यो एकादशीको व्रत गर। इति वाक्यम मुने श्रुत्वा राजा स्वगृहमागत। यस्तो मुनिको वाक्यलाई सुनेर तिनै ऋषिलाई नमस्कार साष्टाङ्ग दण्डवत प्रणाम गरेर राजा आफ्ना घरमा फर्किएर आए। तब अषाढ मास सम्प्राप्ते पद्मा व्रत मथा करोद। अषाढ महिना लागिसकेपछि उनले पद्मा नाम गरेकी एकादशीको व्रत गर्दा भए। प्रजाभि सह सर्वाभि चातुर्वर्ण्य समन्वितः एवं कृते व्रते राजन प्रवर्ष बलावह बलाहक। यस्ता प्रकारले सारा प्रजाहरूका साथमा भएर यी राजाले, मान्धाता राजाले एकादशीको यो पद्मा नाम गरेकी एकादशीको व्रत गर्दा भए तब के हुन्छ त भन्दा तुरन्त त्यहाँ वृष्टि भयो। सारा प्रजाहरू अत्यन्त हर्षित भएका छन्, सबै प्रजाहरू खुसी भएका छन्। प्रजाभि सह सर्वाभि चातुर्वर्ण्य समन्वितम, चारै वर्णले युक्त भएर प्रजाहरूका साथमा उनले त्यो यज्ञ गरे। चतुर्मास यज्ञ यानि कि आरम्भ हुने बित्तिकै यो जुन पद्मा नाम गरेकी एकादशी रहन्छन्, यिनै एकादशीको व्रत गरे। जलेन प्लाविता भूमिर अभवद शस्यशालिनी ऋषिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे। अब जलेन प्लाविता भूमिर अभवत, जलद्वारा भूमि सिंचित भयो। अनि जलद्वारा सिंचित भइसकेपछि शस्यशालिनी, शस्य भनेको धान्य आदिद्वारा युक्त भएकी पृथ्वी भइन्। ऋषिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे, ऋषिकेश भगवानको द्वारा जनाजनहरूले अत्यन्त सुखको अनुभूति गर्दा भए यी राजाको दरबारमा। यसैले यो कथा जसले सुन्छ र पढ्छ मात्रै भने पनि तस्मात् कारणदेव कर्तव्यम व्रतमुत्तमम। यही कारणले यो सारा व्रतलाई, यो पद्मा नाम गरेको एकादशीको व्रतलाई गर्नुपर्दछ। अनि जसले यो व्रतको कथा सुन्छ मात्रै भने पनि उसका सर्वपापै प्रमुच्यते, पठनात् श्रवणादस्य सर्वपापै प्रमुच्यते, पढ्नाले सुन्नाले मात्रै पनि सबै पापहरू नष्ट भएर जान्छ। भुक्ति मुक्ति प्रदम चैव लोकानाम सुखदायकम, भुक्ति र मुक्तिलाई इहलोकमा भुक्ति र परलोकमा मुक्ति दिनेवाला यी एकादशी रहन्छन् भनेर यो एकादशीको महात्म्य बताउँदै हुनुहुन्छ। यता भगवान कृष्णले बताउँदै गर्दा युधिष्ठिर महाराजले सोध्नुहुन्छ, प्रभु कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम तद्ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। हे प्रभु, कथम के गरेर कसरी चाहिँ यो भगवान विष्णुको व्रतलाई गर्नुपर्दछ चातुर्मास्य व्रत, यो मलाई बताइदिनुहोस्। हरिशयनी व्रत जसलाई भनिन्छ, भगवान विष्णुले शयन गर्नुहुन्छ भन्ने जुन मैले सुनेको थिएँ, यो व्रत कसरी गर्ने मलाई बताइदिनुहोस् भनेर युधिष्ठिर महाराजले सोधिसकेपछि चातुर्मास्य व्रतको विधान यहाँ अगाडि भगवान कृष्णले बताउँदै हुनुहुन्छ। शृणु पार्थम प्रवक्ष्यामि गोविन्द शयन व्रतम। हे पार्थ, हजुर सुन्नुहोस्, म हजुरलाई गोविन्द शयन व्रतम भनेको हरि भगवानको शयन, हरि शयनी नाम गरेको जो व्रत हो, यो व्रतलाई म हजुरका सामनेमा बताउँदछु, हजुर सुन्नुहोस्। चातुर्मास्य च यान युक्तः न्यासंस्थानि व्रतानि च, यो चतुर्मास व्रत जो भनिएको छ यो व्रतको महिमा म हजुरलाई बताउँदछु। कृष्ण भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि कर्क राशिगते सूर्ये शुचौ शुक्ले च सुपक्षके एकादश्याम जगन्नाथम स्वापायेन मधुसूदनम। अब कर्क राशिगते सूर्य, कर्कट राशिमा सूर्य रहँदा यानि कि अषाढ महिनामा कर्कट राशिमा सूर्य रहँदा शुक्ल पक्षको जो एकादशी पर्दछन्, एकादश्याम जगन्नाथ स्वापयेद मधुसूदनम, मधुसूदन भगवान त्यो दिन सुत्नुहुन्छ भनेर बताइएको छ। जब कर्कट राशिका दिन मधुसूदन भगवान शयन गर्नुहुन्छ र तुला राशिमा सूर्य जब जान्छन् त्यति बेला हरि भगवान जागा हुनुहुन्छ भनेर बताइएको छ। एकादश्याम तुला राशि स्थिते तस्मिन् पुनरुत्थापयेत् हरिम, तुला राशिमा जब यो सूर्य जान्छन् तुला सङ्क्रान्ति भएका बखतमा भगवान हरि उठ्नुहुन्छ। अधिमासे पिपतितः एष एव विधिक्रमात्, यदि बीचमा अधिक मास पर्यो भने पनि यही विधिले विधि विधानपूर्वक गर्नुपर्दछ। अतिरिक्त अन्य समयमा विष्णुलाई शयन पनि गराउनु हुँदैन र जागा पनि गराउनु हुँदैन, यो समयमा मात्रै भगवान विष्णु शयन गर्नुहुन्छ भनेर बताइएको छ। नान्यदा स्वापये देवम तथैवोत्थापये हरिम, कहिल्यै अरू समयमा भगवान विष्णुलाई शयन गराउनु र उठाउनु पनि हुँदैन। अधिमासोपि यदि आषाढस्य सिते पक्षे एकादश्याम उपोषितः चातुर्मास्य व्रतानां तु कुर्वीत परिकल्पनम, यदि तपाईँ चतुर्मासको व्रत लिन चाहनुहुन्छ भने असार पक्षको, असारको शुक्ल पक्षको जुन एकादशी रहन्छन् हरिशयनी एकादशी, यो एकादशीमा उपोष्य भनेको फलाहार गरेर अनि एकादशी व्रत आरम्भ गर्नुपर्दछ। चतुर्मासाको व्रतलाई आरम्भ गर्नुपर्दछ। चतुर्मास्य व्रतानाम तु कुर्वीत परिकल्पनम, चतुर्मासाको व्रतलाई आरम्भ गर्नुपर्दछ। एवं च प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिरः, हे युधिष्ठिर, अनि भगवान विष्णुको प्रतिमालाई स्थापयित्वा भनेको स्थापन गरेर स्नापयत प्रतिमां विष्णु शङ्ख चक्र गदाधर, अनि प्रतिमा विष्णु भगवानको प्रतिमालाई स्नान गराउनु पर्दछ। सर्वप्रथम त पूजा गर्नको लागि भगवान विष्णुको स्थापना गर्ने, प्रतिमाको स्थापना गर्ने, सुनको प्रतिमा स्थापन गरिसकेपछि उहाँको लागि स्नान गराउने। केले त भन्नुहुन्छ भने दुध, दही, घिउ, मह, चिनी, सखर आदिद्वारा स्नान गर्नुपर्दछ। शङ्ख चक्र गदाधारी भगवान विष्णुको प्रतिमा स्थापना गरेर अनि त्यहाँबाट स्नान गराउनु पर्दछ। पीताम्बर धराम सौम्याम पर्यङ्के वैसिते शुभे शीत वस्त्र समाच्छन्ने सोपधाने युधिष्ठिरः। अनि भगवान कस्तो हुनुहुन्छ त भन्दा पीताम्बर धारण गरेको सौम्य अवस्थामा हुनुहुने, पर्यङ्के वैसिते शुभे, अनि भगवान हे युधिष्ठिर विष्णु भगवानको प्रतिमा स्थापना गर्नुपर्दछ। पीताम्बर धारण गर्नुभएको श्वेत वर्णको शय्यामा सौम्य मूर्ति भगवान भएका अनि श्वेत वस्त्रले आच्छादन गरेर शय्या शयन गराउनु पर्दछ। यस्तै गरी इतिहास पुराणज्ञो ब्रह्मणो वेदपारग स्नानयित्वा दधिक्षीरः घृत क्षौद्र सीतादेवी। अनि फेरि हे युधिष्ठिर, इतिहास पुराण र वेद जान्ने ब्राह्मणले दही, दुध, घिउ, मह, सक्खर आदिद्वारा पञ्चामृतद्वारा भगवान विष्णुको स्नान गराउनु पर्दछ। उत्तम गन्ध लेपन गर्नुपर्दछ। धूप दीप नैवेद्यद्वारा भगवानको आराधना गर्नुपर्दछ। भगवानको पूजा कसरी गर्ने त भन्दा धूप बाल्ने, दीप बाल्ने, नैवेद्य गर्ने, यस्तै गरी उहाँलाई चाहिँ पञ्चामृतद्वारा स्नान गराउनु पर्दछ। अनि यस्तै गरी सायित त्वं ऋषिकेश पूजयित्वा श्रीहास प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। अनि भन्नु पर्यो, हे प्रभु, मैले हजुरलाई आजबाट शयन गराएँ, हे लक्ष्मीपति, लक्ष्मीका साथमा रहेर प्रसन्न रहनुहोस्, मलाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि मलाई हजुरको भक्त बनाउनुहोस् भनेर प्रभुसँग प्रार्थना गर्नुपर्दछ। हे जनार्दन प्रभु, हजुर लक्ष्मीका साथमा मेरा घरमा प्रसाद रूपमा बस्नुहोस्। सुप्ते त्वयि जगन्नाथ जगत सुप्तम चराचरम विबुद्धे त्वयि बुद्धे त जगत सवे चराचरम। यदि हे प्रभु हजुर शयन गर्दै हुनुहुन्छ भने सारा चराचर जगत शयन गरिरहेको छ, हजुर जागा भइबक्सियो भनेदेखि सारा जगत नै जागा भइबक्सिन्छ। एवं ताम प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर तस्या एवाग्रतः स्थित्वा गृह्णीया नियमान् नरः। अब त्यो भगवान विष्णुको प्रतिमालाई स्थापना गरेर, भगवान विष्णुको प्रतिमाको स्थापना गरिसकेपछि भगवान विष्णुका अगाडि रहेर हात जोडेर अनि त्यहाँबाट आफ्नो केही नियमहरू सुरु गर्नुपर्दछ। चतुरो वार्षिकान् मासान् देवस्योत्थापनावधि। जबसम्म 4 महिनासम्म के गर्नु पर्यो त भन्दा जबसम्म भगवानको उत्थापन हुँदैन त्यतिन्जेलसम्म प्रातः सन्ध्यादिकं सर्वं नित्यकर्मं समाप्य च। प्रातः सन्ध्या बिहान बेलुकाको सन्ध्याको कर्म सकिसकेपछि हविष्ये नियमा शुद्धान विधि निर्विघ्नान कुरु मे प्रभु ग्रहिष्ये। म चाहिँ सन्ध्यावन्दन गरेर हजुरको सेवा गर्दछु, यसैले हजुरले निर्विघ्नतया मेरो कार्य सम्पन्न गराउनुहोस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। शुद्ध सङ्कल्प गर्नुपर्दछ। स्त्री वा नरो वा मद्भक्तो धर्मार्थं च धृतव्रत। यदि स्त्री होस् अथवा पुरुष होस्, जोसुकै भए पनि भगवानको भक्तले धर्मको सहित व्रतलाई धारण गर्नुपर्दछ। गृह्णीया नियमानेतान दन्त धावनपूर्वकम, दन्त धावनपूर्वक सारा नियमहरूलाई जान्नु पर्दछ। कस्ता कस्ता नियम भन्दाखेरि भगवानका निर्विघ्नताले शुद्ध चित्तले पूर्ण गर्नेवाला, हे प्रभु मेरो भक्तिलाई स्वीकार गरिबक्स्योस् भनेर भगवानको ध्यान गर्नुपर्दछ। विष्णुको व्रत गर्नाले 5 प्रकारका र 6 चतुर्मासको व्रतले उपक्रम मनुष्यहरूलाई अषाढ महिनादेखि गर्नुपर्दछ। एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी र कर्कटको सङ्क्रान्तिमा यथाविधि व्रत गर्नुपर्दछ। एकादशीको व्रत पनि, द्वादशीको व्रत, पूर्णिमाको व्रत, अष्टमीको व्रत र सङ्क्रान्तिको व्रत पनि गर्नुपर्दछ। मनुष्यले चतुर्मास व्रतलाई 4 प्रकारले ग्रहण गर्दछ। कार्तिक शुक्ल पक्षकी द्वादशीमा समाप्त गर्नुपर्दछ। व्रत गर्नेहरूलाई यसको जो पृथक पृथक फल हुन्छ त्यसलाई म भन्दछु सुन भनेर बताउँदै हुनुहुन्छ। चतुर्मास्य व्रतम कुर्याद् यत्किञ्चित् अवधिनिपते नान्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नत। हे राजन, कोही चातुर्मास्यको व्रत गर्नु नगरेमा प्रयत्नले वर्षभरिको पाप नाश हुन सक्दैन। जसले चतुर्मास व्रत गर्दछ त्यसका सारा वर्षभरि गरिएका सारा पापहरू नष्ट भएर जान्छन्। मलरूपम अशौचम च वर्जयेन् मतिमान् नर प्रतिवर्षं तु यः कुर्यात् व्रतं वै संस्मरन् हरिं। जसले प्रतिवर्ष भगवान हरिलाई स्मरण गर्दै गर्दै व्रत गर्दछ यो व्यक्ति तरेर जान्छ, यी सारा संसारको मलबाट मुक्त भएर जान्छ। ती देहको अन्त्यमा सूर्यको तेज समान देदीप्यमान विमानमा आरूढ भएर विष्णु लोकमा पुग्दछ। यो व्यक्ति जसले चतुर्मासको व्रतलाई गरेको हुन्छ त्यस्तो व्यक्ति विष्णु लोकमा पुग्दछ। देवतायतने नित्यं मार्जनं जलसेचनं प्रलेपनं गोमयेन रङ्गवल्यादिकं यथा। अब देवताको मन्दिरलाई सरसफा गर्नुपर्दछ, जलले सिञ्चन गर्नुपर्दछ, झाडु पोचाहरू लगाउनु पर्दछ, अनि गोबर आदिद्वारा लिप्नु पर्दछ, रङले लता पताकाहरूद्वारा चाहिँ देवताका मन्दिरहरू पनि भगवान हरिका मन्दिरहरूलाई सजाउ गराउनु पर्दछ। 7 जन्म पर्यन्त सत्य र धर्मको पारायण हुँदै दही, दुध, घिउ, मह तथा सक्खरद्वारा चातुर्मास्य व्रतलाई चाहिँ विधि विधानपूर्वक पूर्ण गराउनु पर्दछ। नृपेण भूमिदातव्या यथा शक्या च काञ्चनम विप्राय देवमुद्दिश्य तत्फलं च सदक्षिणम। यदि यो चतुर्मासाको समाप्तिका समयमा विष्णु सारूप्य, विष्णुको सारूप्यतालाई प्राप्त हुन्छ। सारूप्य, साष्टी, सामिप्य, सालोक्य आदि गरिएका मुक्तिलाई भगवानले दिनुहुन्छ। अनि यदि राजा छ भने भूमि दान गर्नुपर्दछ, यथाशक्ति सुन दान गर्नुपर्दछ। विप्राय देव उद्देश्य सफलम च सदक्षिणम, विप्रलाई ब्राह्मणलाई देवता मानेर अनि फलसहित दक्षिणासहित दान गर्नुपर्दछ। अक्षयान लभते भोगान स्वर्गे इन्द्र इवापर, यस्तो गर्नाले अक्षय भोगलाई प्राप्त गर्दछ। स्वर्गमा इन्द्रको पदवी, इन्द्र इव अपर, अपर इन्द्र जस्तै उपेन्द्र समान देखिनेवाला हुन्छन् यति कर्म गरे भने भनेर बताउँदै हुनुहुन्छ। लोकम च समवाप्नोति विष्णुर अत्र न संशय, यो लोकमा पनि विष्णु भगवानको सायुज्यलाई प्राप्त गर्दछ। देवायम हेम पद्मं च दद्यान्नैवेद्य संयुतं गन्धपुष्पाक्षताद्येयो देव ब्राह्मणयोरपि। देवाय हेम पद्मं च, अब देवताका लागि विष्णु भगवानका निमित्त गन्ध पुष्प तथा नैवेद्य सहित सुवर्ण कलश ब्राह्मणलाई दान गर्नुपर्दछ। र चतुर्मासको जो व्रती मनुष्य छ उसले नित्य पूजा गर्नुपर्दछ। इन्द्रलोकमा गएर यसले अक्षय सुखलाई प्राप्त गर्दछ। जो चारै महिना तुलसीको विष्णुको पूजा गर्दछ, तुलसीको र विष्णुको पूजा गर्दछ, त्यस्ता व्यक्तिहरूले सुवर्णका विमान आरूढ भएर वैष्णवी गतिलाई प्राप्त हुँदछ। जो विष्णुका निमित्त दियो बाल्दछ, दियो अर्पण गर्दछ, भोग गर्नेवाला धनाढ्य सौभाग्यदायी हुने गर्दछ। यस्तै गरी धूप दान गर्नाले, यो पूजा सकिएपछि भगवान विष्णुलाई धूपदान गर्नाले, दीपदान गर्नाले सारा दोषहरूलाई नष्ट भएर जान सक्छ त। पिपल अथवा विष्णुलाई प्रदक्षिणा गरेर नमस्कार गर्नेवाला व्यक्ति कार्तिक महिनामा जसले चाहिँ पिपलका फेदमा पानी चढाउँछ त्यो व्यक्ति पनि मुक्त भएर जान्छ। पादम पादान्तरे न्यस्य करौ कृत्वा तु संयुतौ स्तुतिं वाचिरिति ज्ञानं चतुर्गंगा प्रदक्षिणा। आफ्ना पदलाई पदका मुनि राख्नु, गडाका बलले बस्नु, घुँडाले बसेर दुईटै हात जोडेर भगवानको स्तुति गर्नुपर्दछ। सन्ध्या दीप प्रदो यस्तो प्राङ्गणे द्विजदेवयो समाप्त्यो दीपिकां दद्याद अस्त्रं तैलं सकाञ्चनम। सन्ध्या दीप बाल्नु पर्दछ। यस्तै गरी दीप बालिसकेपछि दीपदान जसले गर्दछ, यो समाप्ति भइसकेपछि जसले दीपदान गर्दछ त्यसले वस्त्र तेल आदि पनि दान गर्नुपर्दछ। त्यस्तो व्यक्तिले परलोकमा सुख शान्ति र समृद्धिलाई प्राप्त गर्दछ। विष्णुर्लोकमवाप्नोति न चास्मिन् जायते नर, विष्णु लोकलाई प्राप्त गर्दछ, यो लोकमा फेरि फर्केर आउनु पर्दैन। शतम अष्टोत्तरम यस्तो गायत्री जपमाचरेत त्रिकालम वैष्णवे हर्मे न स पापे न लिप्यते। जसले 108 पल्ट शत अष्टोत्तरम भनेको 108 पल्ट गायत्री मन्त्रको जाप गर्दछ, त्यस्तो व्यक्तिले वैष्णवी पदलाई प्राप्त गर्दछ। अक्षसूत्रं पुस्तकं च धत्ते पद्मं कमण्डलुं चतुर्वक्त्रा तु गायत्री श्रोत्रियाणां मुखे स्थिता। अब जो विष्णु भगवानका मन्दिरमा तिनै काल 108 पल्ट गायत्री जप गर्दछ तिनीहरू पापबाट लिप्त हुँदैनन्, पापलाई टाढै राख्दछन् र जपमाला पुस्तक कमल र कमण्डलु धारण गरेकी चतुर्मुख भएकी गायत्री देवीलाई जसले सुन्दछ अथवा मनन गर्दछ, जप गर्दछ, त्यस्ता व्यक्तिले पनि यो लोकमा दुःख भोग्नु पर्दैन, परलोकमा गइसकेपछि पनि दुःख कष्टलाई भोग्नु पर्दैन। सर्वलोकमयी देवी गायत्री यात्रायी मयि नित्या शास्त्र समाख्याता लोकान यातु प्रबोधयेत। सर्वलोकमयी देवी, यी गायत्री देवी कस्ती हुन्छन् त भन्दाखेरि सबै लोकमयी गायत्री देवी रहेकी छन्। नित्य शास्त्र समाख्याता, सबै शास्त्रहरूले बताएको छ। गायत्रीको ध्यान जप जसले गर्दछ ती मनुष्यहरू व्यास भगवान सन्तुष्ट हुनुहुन्छ, विष्णु लोकमा जान पाउँदछन्। यसको उद्यापन शास्त्रको पुस्तकहरूबाट प्राप्त गर्न सकिन्छ। सबै विद्याहरूको मूल्य शान्ति गर्ने भएकी सुन्दर अक्षर भएको पुस्तक दान गर्नुपर्दछ। अनि यस्तै गरी पुस्तक दान गर्दा हे भारती, मेरा सारा विद्याहरू प्राप्त हुन्, मलाई सबै प्रकारका विद्याहरू प्राप्त हुन् भनेर भगवती जगदम्बिकाको ध्यान गर्नुपर्दछ। जो ज्ञानी धर्मात्मा र संसारमा प्रसिद्ध तथा जसका धेरै शिष्य छन् त्यसलाई सुवर्ण सहित वस्त्र र पुस्तक दान गर्नुपर्दछ। जो धर्मात्मा छ, जो ज्ञानी छ, जो चाहिँ धेरै शिष्यहरूलाई बनाउनेवाला छ, यसलाई सुनको दान गर्नु राम्रो हुन्छ अनि पुस्तक दान गर्नुपर्दछ भनेर भनिएको छ। विष्णु अथवा शिव नामका मन्त्रले व्रतमा तत्पर रहनुपर्दछ। व्रतको समाप्तिमा उनै देवताको सुवर्ण मूर्तिको पनि दान गर्नुपर्दछ। सुनको जो प्रतिमा छ त्यो प्रतिमाको पनि दान गर्नुपर्दछ भनेर बताइएको छ। पञ्चवक्त्रो वृषारूढ प्रतिवक्त्रं त्रिलोचन कपाल शूल खट्वाङ्गी चन्द्रमौली सदाशिव। पाँच मुख भएका वृषभमा आरूढ भएका, प्रत्येक मुखमा तीन तीन नेत्र, मस्तकमा चन्द्रमा, कपाल शूल अनि यस्तै गरी कपाल शूल धारण गरेका सदाशिवको मूर्ति पनि प्रदान गर्नुपर्दछ। भगवान विष्णुको गरे पनि भयो, भगवान शिवको मूर्ति प्रदान गरे पनि भयो। हे ईश्वर, देवताहरूका लागि अमृत छोडेर हलाहलको संहार गर्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ भनेर नमस्कार गर्नुपर्दछ। भगवान शिव कस्तो हुनुहुन्छ त भन्दा शिव भन्ने बित्तिकै कल्याण गर्नेवाला, सबैलाई कल्याण प्रदान गर्नेवाला हुनुहुन्छ शिव। तिनै शिव परमात्माले देवताहरूको कल्याण गर्नका निमित्त हालाहल विषलाई पान गर्नुभयो। जब समुद्र मन्थन भयो, समुद्र मन्थनबाट विष निक्लियो, सारा देवता र दानवहरू परपर हटे। अब के गर्ने त भन्दा भगवान शिव भए ठाउँमा लगौँ भनेर भगवान शङ्करका सन्निधिमा जसै त्यो विषको पात्र पुग्यो, तब त्यो हलाहल विष पनि आफ्ना भक्तहरूको रक्षाका निमित्त भगवान शङ्करले पान गरिदिनु भयो। त्यस्ता भगवान शङ्कर हजुरलाई म नमस्कार गर्दछु। कृतनित्यक्रियो भूत्वा सूर्यार्घ्याय निवेदयेत सूर्यमण्डलमध्यस्थं देवं ध्यत जनार्दन। अब कृतनित्य क्रियो भूत्वा नित्य क्रियाहरू गरिसकेपछि, आफ्ना नित्य नैमित्तिक कर्महरू गरिसकेपछि सूर्य मण्डल बनाएर अनि त्यहाँबाट अर्घ्य प्रदान गर्नुपर्दछ। समाप्तो काञ्चनम दद्या द्रव्य वस्त्रम च गाम तथा समाप्ति भइसकेपछि काञ्चन, सुन, वस्त्र, रातो वस्त्र, सुवर्ण, गोदान आदि गर्नाले आरोग्यता प्राप्त हुन्छ, पूर्ण या आयु प्राप्त हुन्छ, लक्ष्मी कीर्ति बलको प्राप्ति हुन्छ भनेर बताइएको छ। जसले व्रतलाई भक्तिपूर्वक व्याहृत मन्त्र अथवा गायत्री मन्त्रहरूले चातुर्मास्य भरि प्रतिदिन तिलको हवन गर्दछ, गायत्री मन्त्रद्वारा तिलको हवन गर्दछ, त्यस्तो व्यक्तिहरू पनि मोक्ष पदलाई प्राप्त गर्दछ। अष्टोत्तर शत अर्थात् 108 अथवा 28 तिल का पात्र बुद्धिमान ब्राह्मणहरूलाई दान दिनुपर्दछ। यति गर्नाले शरीर र वाणीमा गरिएका सञ्चित कर्महरू छुट्दछन्, तिनलाई रोग लाग्दैन, उत्तम शान्तिलाई पाउँदछन् भनेर बताइएको छ। हे देवताहरू हो, हे वाञ्छित फललाई दिने भएका जगतपति, म तिल पात्र दान गर्दछु, यसले मेरा सारा पापहरू नष्ट गराइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। अन्न होमं तु यः कुर्यात् चातुर्मास्य मतन्द्रित समाप्तौ घृतकुम्भं तु वस्त्र काञ्चन संयुतम। अन्न होमम, अन्नको होम गर्नुपर्दछ, प्रत्येक दिन अन्न होमन गर्नुपर्दछ। समाप्ति भएका बेला घिउको भाँडो दान गर्नुपर्दछ, सुवर्णले समेत भएको वस्त्रले दान गर्नुपर्दछ। यस्तो गर्नाले आयु आरोग्यता प्राप्ति हुन्छ अनि पुत्र सौभाग्य र धन मिल्दछ र यस्ता व्यक्तिहरूका शत्रुहरू नाश भएर जान्छन् भनेर बताइएको छ। जसले पीपलको वृक्षको सेवा गरे पश्चात वस्त्र दान गर्दछ, त्यो सबै पापहरूबाट छुटेर अन्त्यमा विष्णु भगवानको भक्त हुनेछ। जो ब्राह्मणहरूलाई सुवर्ण दान गर्दछ, सुन दान गर्दछ, त्यस्तो व्यक्ति विष्णुसँग प्रीति गर्नेवाला शुभ तुलसीलाई धारण गर्दछ, जसले त्यस्ता व्यक्तिहरू सारा पापबाट छुटेर जान्छन्। यसैले तुलसी माला धारणको पनि महिमा बताउनुहुन्छ। शुद्ध आत्मा मनुष्य विष्णुले शयन गरेका उपरान्त दुवै ऋतुहरूमा अमृतबाट उत्पन्न दुबोलाई सर्वदा प्रातकालमा आफ्ना मस्तकमा धारण गर्नुपर्दछ। हेर्नु, दुबो है, यो समयमा भगवान विष्णु शयन गर्नुभएको समयमा भुइँबाट दुबो उठाएर आफ्ना मस्तकमा धारण गर्नुपर्दछ। मन्त्रेणानेन राजेन्द्र लक्ष्मीनाथ तुष्टय तम दुर्वे मृत जन्मासिहि वन्दितासि सुरासुरैः। अब यो मन्त्र पढेर हे राजन, अब यो मन्त्र पढेर दुबोलाई लिनु पर्दछ। के भन्नु पर्यो त भन्दा, हे अमृतबाट तिम्रो उत्पन्न भएको छ, तिमी देवता तथा दैत्यहरूबाट वन्दित छौ, सौभाग्य र सन्तति दिएर शीघ्र कार्य गर्नेछौ। हे कुरु श्रेष्ठ, व्रतका अन्तमा सुवर्णले बनेको दुबो दान गर्नुपर्दछ भनेर बताउनुहुन्छ। सौभाग्य र सन्तति दिनेवाला हे मातेश्वरी, म हजुरलाई नमस्कार गर्दछु भनेर यस्ता प्रकारले नमस्कार गर्नुपर्दछ। यस्तै शाखा र पृथ्वीमा तिमी फैलिएकी छौ, सबै प्रकारले मलाई पनि अजर अमर बनाइदेऊ भनेर भन्नु पर्यो। दुबो मौलाइ झैँ मौलाइरहन् भन्छन् नि, दुबो चाहिँ एकदम मौलाउँछन्, यो पृथ्वीमा धेरै छिटो फैलिन्छ। त्यस्तै हे दुर्वा, मलाई पनि यो पृथ्वीमा फैलाइदेऊ, मेरा सारा अशुभहरूलाई समाप्त गरिदेऊ, पापबाट मुक्त बनाइदेऊ, सबै रोगहरूलाई भोग गरेर स्वर्गमा मेरो बास होस् भनेर दुबोसँग प्रार्थना गर्नुपर्दछ भनेर बताइएको छ। यस्तै गरी गीतौं तु देवदेवेश देवस्य केशवस्य शिवस्य वा करोति नित्यमाप्नोति नरो जागरणे फलम। अब यस्तै गरी जो मनुष्य प्रतिदिन देवताहरूका देव केशव भगवान अथवा शिवजीको गीतगान गर्दछन्, जसले भजन कीर्तन गर्दछ, त्यस्तालाई सबै फलहरू प्रदान हुन्छ। यसैले यो समयमा भगवानको भजन कीर्तन गर्नुपर्दछ। व्रतको अन्तमा आफ्नो बज्नेवाला घण्ट देवताका निमित्त दान गर्नुपर्दछ। गुरुको अवज्ञा र अनादार गर्नेवाला व्यक्ति पनि पार तर्न सक्दैन। यसैले गुरुको आज्ञालाई शिरोधार्य गरेर हे विष्णु, हे रुद्र, देवताहरूबाट वन्दित भएका, हे सुन्दरमुख भएका, मेरा त्यस अध्ययनबाट उत्पन्न भएको जडतालाई हरण गर्नुहोस्। हे लोकलाई पवित्र गर्नेवाला ब्रह्माजी, तिमी यस घण्टनादले प्रसन्न हौ भनेर अनि ब्रह्माजीको स्तुति गर्नुपर्दछ। जो चतुर्मास्यमा ब्राह्मणहरूको चरणोदकलाई प्रतिदिन भक्तिपूर्वक पान गर्दछ, त्यस्ताले ब्राह्मणहरूलाई मेरो नै स्वरूप हो भनेर जान्नुपर्दछ भनेर भगवान भन्दै हुनुहुन्छ। ब्राह्मण भनेका मेरै स्वरूप हुन् भनेर जान्नुपर्दछ। यी ब्राह्मणहरूबाट यो अत्यन्तै प्रसन्न भएर म ब्राह्मणहरूसँग प्रसन्न हुन्छु। ती मानिसहरू मानसिक र शारीरिक तथा वाक्य पवित्र पापहरूबाट छुटेर जान्छन् अनि कुनै पनि व्याधिले छुँदैन, लक्ष्मी बढेर जान्छन्, आयु आरोग्य बढेर जान्छ। समाप्तौ गो युगे दद्याद दामे काम वा पयस्विनी तत्राप्य शक्तौ राजेन्द्र दद्याद्वासो युतम व्रते। अब जब व्रत समाप्त हुन्छ त्यति बेला गाई दान गर्नुपर्दछ। पयस्वती भनेको दुध दिनेवाला गाई दान गर्नुपर्दछ। हे राजेन्द्र, ब्राह्मणम वन्दते यस्तु सर्वदेवमयं नृपं स्मृतं कृतकृत्यो भवेद् यः सर्व पापै प्रमुच्यते। ब्राह्मणहरू जब कृतकृत्य भइसकेपछि भगवानले के भन्नुहुन्छ त भन्दा ब्राह्मण भनेको नि मेरै स्वरूप हो, यसैले ब्राह्मणलाई दान गर भनेर बताउँदै हुनुहुन्छ। अक्षयम सुखमाप्नोति पितृभक्ति परो नर, जसले पितृको भक्ति गर्दछ त्यस्तो व्यक्तिहरूले अक्षय सुखलाई प्राप्त गर्दछ। वस्त्रयुग्मं तिलान घण्टाम ब्राह्मणाय निवेदितम। वस्त्रयुग्मं भनेको दुई एक जोडा वस्त्रहरू, तिल, घण्ट आदि गाई, काली गाई ब्राह्मणहरूलाई निवेदन गर्नुपर्दछ। यस्तै गाई कस्तो हुनु पर्यो त भन्दाखेरि अलङ्कृता होइन, अलङ्कृत भएकी। यस्तै गरी तपाईँको भूमि अथापि वा सर्वभौमो भवेत् राजा दीर्घायुश्च प्रतापवान। जुन राजाले भूमि दान गर्दछ त्यस्तो व्यक्तिहरू दीर्घायु भएर रहँदछ। दानशील सदारम्भः सर्व सङ्कटवर्जित रूपवान भाग्य सम्पन्नो लभते सुखम अक्षतम। दानशील, जो दानशील छ, रूपवान छ, भाग्यले सहित भएको हुनेवाला गर्दछ। सर्वदा दान दिने मनुष्य सबै सङ्कटहरूबाट छुटेर स्वरूपवान तथा भाग्यवान भएर अक्षय सुखलाई प्राप्त गर्नेवाला हुन्छ। शरीरमा जति रौँहरू हुन्छन् त्यति वर्ष पर्यन्त इन्द्र समान स्वर्गमा वास गर्दछ। जो सूर्य अथवा गणेशहरूलाई प्रतिदिन नमस्कार गर्दछ त्यो विघ्नको नाश गर्ने गणेशजीका कृपाले आयु आरोग्य ऐश्वर्य उत्तम कान्ति र इच्छित फललाई प्राप्त गर्दछ। त्यो पवित्र निस्सन्देह विजयी भएर जान्छ। सिन्दुरका समान अरुण वर्णको सूर्य बनाउनु सबै कामहरूले सिद्धि अथवा निमित्त प्रतिमालाई ब्राह्मणहरूलाई दान गर्नु पर्दछ। सबै कामना दिनेवाला त्यो सुनको प्रतिमा जुन छ त्यो ब्राह्मणलाई दान गर्नु पर्दछ। हृदयले मस्तकले दृष्टिले, धनले र वचनले, पदले, हातले र घुँडाले गरेर जम्मा साष्टाङ्ग गर्नुपर्दछ। साष्टाङ्ग भनेको दण्डवत भन्छ नि, दण्ड समान भएर साष्टाङ्ग गर्नुपर्दछ भगवानका अगाडि। जो यो त्यो जुन गतिमा प्राप्त हुन्छ त्यो गति 108 यज्ञ गर्दा पनि मिल्न सक्दैन। जसले भगवानका अगाडि साष्टाङ्ग दण्डवत गर्दछ त्यस्तो व्यक्तिले पाउने गति भगवान विष्णुले पनि अनेक यज्ञ गर्दा पनि दिनुहुन्न। ती दुवै ऋतुहरूमा शिवजीलाई नमस्कार गर्नुपर्दछ, ताँबो दान गर्नुपर्दछ। यस्तो गर्नाले भक्ति भावपूर्वक भगवानका भक्तपुत्र जन्मन्छन्। हे ताम्र, तिमी दुष्ट गर्ने देवताहरूको शुभ र नित्य सबैको रक्षा गर्दछौ, यसकारण मलाई शक्ति देऊ भनेर भगवान विष्णुले शयन गर्दा जो आफ्ना शक्ति अनुसार तिल र सुवर्ण जोडा वस्त्र दान गर्दछ ती सबै पापहरूबाट मुक्त भएर जान्छ। सुन दान गर्ने अनि तिल दान गर्ने, वस्त्र दान गर्ने अत्यन्त ठुलो महिमा यो अध्यायमा बताइएको छ। नित्य श्राद्धम देव पूजा सर्वमेतत् सदक्षिणम वस्त्रदानम तु यः कुर्या चातुर्मास्ये द्विजातये। नित्य श्राद्धम, नित्य श्राद्ध गर्नुपर्दछ। सर्वमेतत् प्रदक्षिणम, भगवानको प्रदक्षिणा वस्त्रदान जसले गर्दछ त्यस्तो व्यक्तिहरूलाई भगवान विष्णु स्वयं आएर आफ्ना लोकमा लिएर जानुहुन्छ। अक्षयम सुखमाप्नोति धनम च धनदोपमम, अक्षय सुखलाई प्राप्त गर्दछ। यद्वै देवाङ्ग संलग्न मुकु मादेवीलेपनम जलक्रीडासु गोपीनां द्वारवत्या वृन्दान्वितं गोपी चन्दनमित्युक्तं मुनीन्द्रै किल्बिषापहम्। अगाडि गएर भन्नुहुन्छ भगवान विष्णु सन्तुष्ट भएर भुक्ति र मुक्तिलाई दिनुहुन्छ। शरीरमा लागेको जो हिलो छ त्यो हिलोलाई पनि हटाइदिनुहुन्छ। जसरी हिलो लाग्यो भने पानीले पखालिन्छ, त्यसै गरी सारा हाम्रा हृदयमा लागेका हिलो, पापरूपी हिलोलाई पनि पखाल्नेवाला यस्तो महिमा रहेको छ यो चतुर्मास व्रतको। यस्तै गरी दक्षिणासहित शर्करा र गुड पनि दान दिनुपर्दछ। उखुको सार भएकाले हजुर हे शर्करा अमृतको रूपमा रहनु भएको छ, हजुरको म ध्यान गर्छु भनेर यस्ता प्रकारले ध्यान गर्नुपर्दछ। धनको लोभ नगरी 8-8 पलाको तामा बनाउनु, यदि शक्ति भएदेखि 4-4 पलाको, शक्ति नभए 4-4 पलाको बनाउनु, शक्तिका अनुसारले 8 अथवा 4 एउटा पात्र बनाउनु, प्रत्येक पात्रमा सखर फल र दक्षिणा राखेर फेरि पात्रलाई वस्त्रले बेर्नु, अन्नसहित श्रद्धाले ब्राह्मणहरूलाई दान दिनु पर्दछ र भन्नु कि शर्करा सुवर्ण वस्त्र संयुक्त ताम्र पात्र म हजुरलाई दिँदैछु, हे ब्राह्मण देवता मेरा सारा पापहरू नष्ट गराइबक्सियोस् भनेर यस्ता प्रकारले ब्राह्मण देवताका अगाडि स्तुति गर्नुपर्दछ। जो सूर्यलाई प्रसन्न गर्ने र पापलाई रोगहरूलाई नाश गर्नेवाला हुन्छ त्यस्तो हजुरलाई नमस्कार छ। समस्त कामना र स्वर्गलाई दिनेवाला, आयुलाई बढाउनेवाला छ, यसकारण म हजुरलाई दान दिँदैछु भनेर दान दिनु पर्दछ। यस्तै मनुष्यलाई तृप्त गर्ने ज्ञान देवताहरूलाई प्रिय रहन्छन्। पत्र र पुष्पसहित कन्द देवर्षिहरूको प्रिय छ। ऋषिकेश भगवानले शयन गरेपछि दुवै ऋतुहरूमा प्रतिदिन कन्दमूल आदिलाई दान दिनाले सर्वदा देवताले मङ्गल गराउनुहुन्छ। जो मनुष्य कटुत्रय अर्थात् सुनेको मरिच र पिपललाई सूर्यनारायणका प्रतीकका रूपमा मान्दछ त्यस्ता व्यक्तिहरू भगवानका प्रिय हुन्छन्। दक्षिणा सहित भएर ब्राह्मणहरूलाई मन्त्रपूर्वक दान दिनु पर्दछ। अनि यस्तै गरी अगाडि गएर यही महिमा बताउँदै हुनुहुन्छ। एवं व्रतं यः कुरुते स जीवेत् शरदां शतं प्राप्नुयाद् ईप्सितान् अर्थान् मन्ते स्वर्गं व्रजेदिमं। यस प्रकार जसले व्रत गर्दछ यसले 100 वर्षसम्म जीवन पाउँदछ र यो जीवन सकिएपछि भगवान विष्णुको योगलाई प्राप्त गर्दछ। चतुर्मासमा प्रतिदिन दुधको घडालाई सुन्दर वस्त्रमा बाँधेर र फल दक्षिणा सहित भएर दान गर्नु पनि महिमा बताइएको छ। पुरुष स्त्रीलाई र स्त्री पुरुषलाई प्राप्त गर्दछ। यस्तै गरी जो जितेन्द्रिय भएर ताम्बुल दान गर्दछ त्यसलाई यो लोक र परलोकमा मुक्ति र भुक्ति मिल्दछ। यस्तै गरी अगाडि गएर गन्धर्व भएर स्वर्गमा जान पाउँदछ।
यस्तै गरी चुना खैर संयुक्त इलायची र लवङ मिलाइएको पान गन्धर्व र अप्सराहरूको प्रिय हुन्छ। यसैले पान दान गर्नाले गन्धर्व अप्सराहरूद्वारा हामीलाई आशीर्वचन प्राप्त हुन्छ। यो कारणले दान गरेर भन्नु कि हे हजुरहरू सबै मेरा प्रसन्न होइदिनुहोस् भनेर स्त्री हुन् अथवा पुरुष हुन्, लक्ष्मी वा गौरीका निमित्त पात्रमा हर्दी बेसार राखेर दक्षिणासहित त्यसलाई दान दिनाले ती देवी प्रसन्न हुनुहुन्छ, सौभाग्य भएर अक्षय अन्नलाई प्राप्त गर्नेवाला हुन्छ भनेर यहाँ अगाडि बताउनुहुन्छ। सौभाग्य पूर्ण आयु नाशरहित दम्पति रहनेवाला यो महिमा मैले हजुरका लागि बताएँ। फलदान गर्ने महिमा रहेको छ। यस्तै गरी भोजन गराउने महिमा पनि रहेको छ। चतुर्थी, अष्टमी, औँसी, पूर्णिमा, प्रत्येक आइतबार र शुक्रबार दुवै पक्षका द्वादशीमा अवश्य दान गर्नुपर्दछ। यस व्रतलाई गरेर समाप्तिमा भूमिदान दिनुपर्दछ। भूमिदान दिने सामर्थ्य नभए गाईका अलङ्कृत गरेर दान दिनुपर्दछ। यसको पनि शक्ति नभए वस्त्र र सुवर्णका खराउहरू दान दिनुपर्दछ। स्त्रीका सहित भएर छाता र पादत्राणको दान सबै दानहरूमा उत्तम बताइएको छ। ब्राह्मणहरूलाई भोजन गराउनु पनि सबैभन्दा उत्तम मानिएको छ। प्रथम शिवजीका उपदेशले कुबेर, गौतम, इन्द्रले पनि यस व्रतलाई गरेका थिए। यसैले यो व्रत अत्यन्त दृढपूर्वक गर्नुपर्दछ भनेर बताउँदै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, यो यथाशक्ति दक्षिणा दिनाले ज्ञानी भएर ब्रह्मलोकमा जाँदछ तथा पितृहरूमा सहित भएर अक्षय सुखलाई प्राप्त गर्नेवाला हुन्छ। वर्षा ऋतुमा चारै मासमा प्रजापत्य व्रत गर्दछ जसले र त्यसको समाप्तिमा दुई जौको दान गर्दछ। त्यस्तो व्यक्ति सारा लोकलाई जितेर पार हुन सक्दछ। 8 दिनको दान गर्नु, सुनले सहित भएको शय्याको दान गर्नु, हलो जोत्ने योग्य भएको घोडाहरू अनि गोरु दान गर्नु पर्दछ भनेर यो दानकै महिमा यहाँ बताइएको छ। यस्तै गरी सारा व्यक्ति जो मदिरा पान गर्दछ त्यस्ता व्यक्तिलाई दान दिनु हुँदैन भनेर कार्तिक्याम तु पुनस्तानि ब्राह्मणाय निवेदितम स। अनि कार्तिक महिनामा गइसकेपछि पिपलका फेदमा पानी चढाउने महत्त्व पनि यहाँ अगाडि बताउनुहुन्छ। दक्षिणा प्रदान गरेर ब्राह्मणहरूलाई गुड सक्खर मिठो मिठो कुराहरू खान दिने, क्या मिठो मिठो कुराहरू ब्राह्मणले जे जे खान रुचाउँछ, किनभनेदेखि भगवानले भन्नुभएको छ ब्राह्मणको मुखमा आहा र अग्निको मुखमा स्वाहा, यो दुईटै मेरा लागि अत्यन्त प्रिय छन्। भनेको जो भोकाएको व्यक्ति छ त्यो भोकाएको व्यक्तिका लागि आहा हुने गरेर पेटभरि खान दिनुपर्दछ। अनि यस्तो गर्नाले हजारौँ कल्पसम्म भगवानको त्यो लोकमा विराजमान हुन पाइन्छ भन्ने यो कथा यहाँ रहन्छ। यसैले चतुर्मास्य कथा गर्ने अथवा चतुर्मासको व्रत गर्नेवाला विधिविधान पनि मैले आज तपाईँलाई बताएँ। चतुर्मासको व्रत गर्नको लागि, व्रत गर्नको लागि द्वादशी तिथिबाट आरम्भ गरेर एकादशी तिथिकै दिन निराहार रहेर द्वादशी तिथिबाट 4 महिनासम्म व्रत गरियो भनेदेखि यसको पुण्यको प्रभावको वर्णन गर्ने कुनै पनि अर्को साधन छैन, योभन्दा ठुलो पुण्यको कुनै पनि क्षेत्र छैन भनेर बताइएको यो कथा आजको हरि शयनी एकादशीको कथाबाट मैले हजुरहरूका सामनेमा संक्षिप्त रूपमा प्रस्तुत गरेँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। हामी अब भने प्रत्येक दिन चतुर्मासाको भागवतको कथा लिएर उपस्थित हुनेछौँ। हजुरहरू सबैजना आउनुहोला भन्दै भन्दै बिदा हुन चाहे। श्री हरि जय श्रीमन।